साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज कतिपय विश्वासीहरू मण्डलीका अरू विश्वासीहरूको व्यवहारले गर्दा मण्डलीमा जान र प्रार्थना गर्न छोडिरहेका छन्। तिनीहरू मण्डली आइरहेको थिए र प्रभुमा अगाडि बढिरहेका पनि थिए, तर अचानक तिनीहरूलाई कसैले केही भन्यो जसको कारणले गर्दा उनीहरू सङ्गति जान प्रार्थना गर्न छोडिदिए। तिनीहरू विश्वासी भएर पनि यस्तो व्यवहार गर्ने जसको कारणले गर्दा मलाई मण्डलीमा जान मन लाग्दैन, त्यही भएर मैले सङ्गति जान छोडे भन्ने जवाफ उनीहरूले दिन्छन्। के यस्तो जवाब दिनु उचित हो त? यदि तपाईँ पनि मण्डलीमा कसैले केही भन्यो जसको कारणले गर्दा चर्च जान छोड्नु भएको छ भने आजको भिडियो मैले तपाईँको लागि नै बनाएको हो। म तपाईँलाई बताउन चाहन्छु कि मण्डली चाहिँ पापीहरूको जमघट हुने ठाउँ हो। त्यहाँ मण्डलीमा सिद्ध मानिसहरू छैनन्। हो, तिनीहरू सिद्धतातर्फ अगाडि बढिरहेका छन्, तर सिद्ध व्यक्तिहरू मण्डलीमा भेटाउन गाह्रो हुन्छ। तिनीहरूमा पनि पाप स्वभाव भएको कारणले गर्दा तपाईँलाई तिनीहरूले दुःख दिए होलान्, केही कुरा भने होलान्, जसको कारणले गर्दा तपाईँलाई ठेस लाग्यो र तपाईँ अहिले प्रार्थना गर्न सङ्गति जान छोड्नुभयो। हो, मानिसहरूले तपाईँलाई यो कुराहरू भने, तपाईँलाई हुने नहुने कुराहरू गरे, तर तपाईँ ती कुराहरू सम्झेर चर्च जान छोड्नु के उचित हुन्छ र? अवश्य पनि उचित हुँदैन। के येशूले तपाईँलाई केही कुरा भन्नुभयो र? येशूले त तपाईँलाई भन्नुभएको छैन। येशूले तपाईँलाई दुर्व्यवहार गर्नुभयो र? उहाँले त गर्नुभएको छैन। येशूले त तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ र तपाईँको निम्ति आफ्नो प्राणै कलवरी क्रुसमा दिनुभयो। यसकारण येशूले तपाईँलाई केही पनि गर्नुभएको छैन भने तपाईँ मण्डलीमा किन जानुहुन्न त? हुनसक्छ मानिसहरूले तपाईँलाई जानेर अथवा नजानेर त्यस्तो व्यवहार गरे, तर तपाईँ त्यही कुरालाई सोचेर त्यही तितोपनलाई बोकेर अहिले पनि बाँचिरहनु भएको छ, जसको कारणले गर्दा तपाईँलाई चर्च भन्ने बित्तिकै रिस उठ्छ, सङ्गति भन्ने बित्तिकै रिस उठ्छ। के यस्तो गर्नु उचित हो त? यो गर्नु चाहिँ उचित हुँदैन। तपाईँले ती अरू विश्वासीहरूको नराम्रो व्यवहार, नराम्रो बोली सुनेर त्यसलाई सोचेर बाँचिरहनु भएको छ भने चाहिँ तपाईँ चाहिँ चाँडो यो संसारबाट बिदा हुनुहुनेछ, किनभने तपाईँले तिनीहरूको विरुद्धमा तितोपन बोकेर बाँचिरहनु भएको छ। फलानुले मलाई यस्तो गर्यो, उस्तो गर्यो, फलाने मलाई यो भन्यो, त्यो भन्यो, जसको कारणले गर्दा मैले सङ्गति जान छोडेँ, प्रार्थना गर्न छोडेँ भन्ने प्रकारको तितोपन तपाईँले बोकेर बाँचिरहनु भएको छ। यसले तपाईँलाई हानि गर्नेछ। यसकारण तपाईँ सचेत हुनुपर्छ। हो, तपाईँलाई कसैले केही भन्यो, चोट पुर्यायो, दुर्व्यवहार गर्यो भने तपाईँले ती व्यक्तिहरूलाई क्षमा गरेर अगाडि बढ्नु पर्नेमा तपाईँ चाहिँ ती व्यक्तिहरूप्रति चोट पालेर बसिरहनु भएको छ। बरु तपाईँले प्रभु येशूलाई पनि मानिसहरूले ती कुराहरू भनेका हुन्, तर उहाँले त्यस्ता व्यक्तिहरूलाई क्षमा गर्नुभयो। मैले पनि ती व्यक्तिहरूलाई क्षमा गर्नुपर्छ र चर्च जानुपर्छ भन्ने कुराहरू सोचेर बुझेर तपाईँ चर्च जानुपर्नेमा तपाईँले अहिले सङ्गति जान छोडिदिनु भयो, जुन चाहिँ राम्रो होइन। यसकारण त्यस्ता व्यक्तिहरूप्रति तपाईँले तितोपन बोकेर नबाँच्नुहोस्, ती व्यक्तिहरूलाई क्षमा गर्नुहोस्। हो, मैले पनि सङ्गतिमा जाँदाखेरि कतिपय व्यक्तिहरूको व्यवहारले मलाई एकदमै चोट पुर्याएको थियो। मैले त्यो मण्डलीलाई छोडेर अरू मण्डलीमा जाने इच्छा पनि मलाई भएको थियो, तर प्रभुको अनुग्रहद्वारा मैले त्यो मण्डली छोडेन। जहाँ प्रभुले मलाई राख्नुभयो त्यही नै मैले अहिले सङ्गति गरिरहेको छु। मानिसहरूले हामीलाई चोट पुर्याउँछन्, दुर्व्यवहार गर्छन्, किन त भन्दा हामी विश्वासमा मजबुत हुन सकौँ, परिपक्व हुन सकौँ भनेर। हामीलाई समस्या आएन, हामीलाई दुःख कष्ट आएन भने त हामी कसरी प्रभुमा परिपक्व बन्न सक्छौँ र? तर ती मानिसहरूको व्यवहारलाई सोचेर, तिनीहरूले गरेको दुर्व्यवहारलाई सम्झेर हामी बाँचिरह्यो भने त्यसले हामीलाई राम्रो गर्दैन, त्यसले हाम्रो जीवनलाई चाहिँ नाशतर्फ डोराउने सम्भावना हुन्छ। तपाईँ चर्चमा जानुहुन्छ भने मानिसहरूलाई हेरेर नजानुहोस्, तर प्रभु येशू ख्रीष्टलाई हेरेर तपाईँ सङ्गतिमा जानुहोस्, चर्चमा जानुहोस्, प्रार्थना गर्न जानुहोस्। प्रभु येशूले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ, तपाईँको निम्ति आफ्नो प्राण कलवरी क्रुसमा दिनुभएको छ। उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। हो, मानिसहरूले हामीलाई छोड्न सक्छन्, त्याग्न सक्छन्, हुने नहुने कुराहरू भन्न सक्छन्, तर येशूले तपाईँलाई कहिले पनि ती कुराहरू भन्नुहुन्न, किनभने येशू चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, जसको कारणले गर्दा तपाईँ चर्च जानुपर्छ, प्रार्थना गर्नुपर्छ, सङ्गति जानुपर्दछ। ती कुराहरू गर्न छोड्नु हुँदैन। तपाईँले येशूलाई प्रेम गरेको कारण ती कुराहरू गर्ने हो कि प्रार्थना गर्छौ, अरू विश्वासीहरूसँग भेटघाट गर्छौ, यो चाहिँ येशूलाई प्रेम गरेको कारणले हो। येशूलाई प्रेम गरेको कारणले हामीले अरूको सेवा गर्छौँ। यो सबै हामीले येशूलाई प्रेम गरेको कारणले, येशूलाई हेरेको कारणले गर्नु पर्दछ। मानिसहरूले नराम्रो व्यवहार गर्यो भनेर मानिसहरूलाई हेरेर हामी विश्वासबाट पछाडि हट्नु चाहिँ राम्रो हुँदैन। यसकारण तपाईँ सचेत हुनुपर्छ है। शैतानले पनि त्यस्तै चाहन्छ। शैतानले तपाईँको विरुद्धमा मानिसहरूलाई उक्साउँछ, त्यसपछि तिनीहरूले तपाईँलाई दुर्व्यवहार गर्छन्, त्यसपछि फलानुले तँलाई यस्तो व्यवहार गर्यो, उस्तो व्यवहार गर्यो, अब चाहिँ सङ्गति जान छोड्दे, मण्डली जान छोड्दे भन्ने खालका नकारात्मक विचारहरू दुष्टले तपाईँको मनमा ल्याउँछ। त्यसपछि तपाईँ चाहिँ पछाडि हट्नुहुन्छ। यो सबै शैतानको काम हो। मानिसलाई उसले चलायो होला, तर यो वास्तवमा यसको पछाडि चाहिँ शैतान छ। तपाईँले त्यो शत्रुलाई चिन्नुपर्छ र मानिसहरूलाई क्षमा गरेर तपाईँ चर्च जान छोड्नु हुँदैन। हामीले कहिले पनि मानिसहरूलाई होइन, येशूलाई हेर्नुपर्छ। हिब्रू 12:2 पदले यसरी भन्दछ, सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ।
जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हामीले हेर्नु पर्दछ, मानिसहरूलाई हेर्नु होइन। मानिसहरूलाई हेऱ्यो भने हामी निराश हुन्छौँ। मानिसहरूले त नराम्रो व्यवहार गर्छन्, हुने नहुने कुराहरू भन्छन्, चोट पुर्याउँछन्। तर हामी येशूलाई हेर्दछौँ भने हामी विश्वासमा स्थिर रहन सक्दछौँ। यसकारण वचनले पनि प्रोत्साहन दिन्छ कि हामीले येशूलाई हेर्नुपर्छ, मानिसहरूलाई होइन। तर येशूलाई हेर्न छोडेर तपाईँले मानिसहरूतिर नजर लाउनुभयो भने, संसारतिर, अरू नै कुराहरूतिर तपाईँले नजर लाउनुहुन्छ भने तपाईँ विश्वासबाट पछाडि हट्ने सम्भावना हुन्छ। यसकारण सचेत हुनुहोस्, मानिसहरूलाई होइन, येशूलाई हेर्नुहोस् क्या। जसरी पत्रुसले पनि येशूलाई हेर्छन् र समुद्रमाथि हिँडेका हुन्छन्, तर येशूलाई हेर्न छोडेर उनी आँधीबेहरीतिर जब आफ्नो नजर लाउँछन्, त्यसपछि उनी चाहिँ समुद्रमा डुबेको कुराहरू हामी भेटाउँछौँ नि त। यसकारण यदि हामीले पनि येशूलाई हेरेर हामी निरन्तर विश्वासमा अगाडि बढ्छ भने हामी प्रभुमा परिपक्व विश्वासी हुनेछौँ। तर संसारतिर, मानिसहरूतिर, अरू पापका कुराहरूतिर हाम्रो नजर लाउँदछौँ भने हामीले पनि हाम्रो विश्वासको जहाज चाहिँ डुबाउने सम्भावना हुन्छ। यसकारण सचेत हुनुहोस् है। मानिसहरूलाई होइन, येशूलाई हेरेर सङ्गति जानुपर्छ। मानिसहरूलाई होइन, येशूलाई हेरेर प्रार्थना गर्नुपर्छ। मानिसहरूलाई होइन, तर येशूलाई हेरेको कारणले गर्दा प्रभुमा निरन्तर अगाडि बढ्नु पर्दछ। यी कुराहरू गर्नुभयो भने तपाईँको जीवन चाहिँ यसले परिवर्तन गर्नेछ। यसकारण अबदेखि फलानुले मलाई यस्तो भन्यो, उस्तो भन्यो, यस्तो गर्यो, उस्तो गर्यो भनेर सङ्गति जान मैले छोडेँ भनेर तपाईँ भन्दै हुनुहुन्छ भने पश्चाताप गरेर फर्कनुहोस् र ती व्यक्तिहरूलाई पनि तपाईँले क्षमा गर्नुहोस् र निरन्तर प्रभुमा अगाडि बढ्नुहोस्। यसले तपाईँको जीवनमा अचम्मको परिवर्तन ल्याउनेछ। हवस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।